केही दिन अघि सरकारले रौतहटमा थप 11 नगरपालिकाको घोषणा गरेपछि गाउँपालिकाको अध्यक्षमा मनोनयन दिने मनसाय बनाएका उम्मेद्वारको क्षेत्र नै हरायो। तर सर्वोच्च अदालतले सरकारको सो निर्णय तत्काल कार्यान्वयनमा रोक लगाएपछि अबको संरचना र गाउँ तथा नगरको सिमाना अझै स्पष्ट नहुँदा स्थानीयहरू अन्यलमा परेका छन्। 13वटा गाउँपालिका र 3वटा नगरपालिका भएको रौतहटमा केही स्थानीय तहहरू अझै थप्नुपर्ने माग राजनैतिक दलका प्रतिनिधिहरूको रहेको छ। सरकारले पनि स्पष्ट रूपमा एउटा ठोस निर्णय गरेर राजपा सहित सबै दललाई समेटेर दोस्रो चरणको निर्वाचनको माहौल बनाउन जरूरी रहेको ज्येष्ठ नागरिक संघका अध्यक्ष विजय किशोर झाले बताए। रौतहटका जनता निर्वाचनका लागि उत्साहित रहे पनि राजनैतिक दलहरूले जनताको भावना बुझ्न नसकेको उनको आरोप छ। निर्वाचनको मिति नजिकिँदै जाँदा पनि आन्दोलनमै रहेको राष्ट्रिय जनता पार्टीका नेता कार्यकर्ता भने पर्ख र हेरको स्थितिमा छन्। जनसंख्याका आधारमा र पाएक पर्ने गाविसहरूलाई एकै ठाउँमा गाभेर केही स्थानीय तह थप्नुपर्ने धारणा राजपाका नेता अजय गुप्ताको छ। सरकारले संविधान संशोधन लगायतका माग सम्बोधन नगरेकाले आफूहरू आन्दोलनमा जानु परेको नेता अजय गुप्ताको ठम्म्याइ छ। यता निर्वाचनको मिति घोषणापछि संघीय समाजवादी फोरम नेपाल भने रौतहटमा आफ्नो कार्यक्रम तीव्र बनाइरहेको छ। गाउँ टोलमा सभा तथा पार्टी प्रवेश कार्यक्रमलाई फोरमले अगाडि बढाइरहेको छ। आइतबार मात्रै फोरम अध्यक्ष उपेन्द्र यादवले रौतहटका एक दर्जन भन्दा बढ़ी स्थानमा आफ्नो कार्यक्रम सम्पन्न गरेका थिए। निर्वाचनमा भाग लिने घोषणा गरिसकेको फोरमले गौरका पूर्व मेयरलाई समेत पार्टीमा प्रवेश गराइसकेको छ। दुई पटकसम्म गौरका मेयर बनेका गौरीशंकर यादवलाई फोरमले यस पटक पार्टीका तर्फबाट मेयरको उम्मेद्वार घोषणा गर्ने तयारी गरेको छ। आफूहरूले एउटा समिति नै निर्माण गरेर प्रारम्भिक चरणको सर्वेक्षण गरिरहेको तथा नगरपालिका र गाउँपालिकाहरूलाई उम्मेद्वारको पनि चयन गर्ने काम शुरू भएको फोरमका केन्द्रीय सदस्य योगेन्द्र यादवले बताए। नेकपा एमाले पनि रौतहटका स्थानीय तहमा उम्मेद्वारहरू छनौट गरेको छ। आइतबार र सोमबार बर्दिवासमा भएको प्रदेश कमिटिको बैठकले रौतहटको 2वटा नगरपालिका र 11वटा गाउँपालिकाको प्रमुख पदको उम्मेद्वार छनौट गरेको हो। विवाद देखिएको चन्द्रपुर नगरपालिका र बौदीमाई तथा फतुवा विजयपुर गाउँपालिकाको प्रमुख र उपप्रमुख पदको निर्णय भने हुन सकेको छैन। यता नेपाली कंग्रेसले भने अझैसम्म पनि उम्मेद्वारको घोषणा गर्न सकेको छैन। पार्टीले स्थानीय तह निर्वाचनका लागि काम शुरू गरिसकेको र केही दिनमा नै गाउँपालिका र नगरपालिकामा उम्मेद्वारहरूको सूची घोषणा गरिने कंग्रेसले जनाएको छ। गौतम श्रेष्ठ, रौतहट।